वैशाखको बेला 16 र 17मा छल्किए म त पानी झैँ, मेरो यो वैस पोखी नै लाग्यो सम्हाल यो सानीलाई।
जस्तो समयमा उहाँले बुझ्न खोजेको अरे कस्ता कस्ता गायिकाहरू हुन्छन् रे, अफर गर्दाखेरि नो नभन्ने खालका हुन्छ भन्ने खालकै हुन्छन् रे, त्यो टाइपले बुझ्न खोज्नुभयो होला। तर मेरो एकदमै कडा एन्सर सुनेर
यो केटीले मुस्काएर देशै खाने भई, यो केटीले मुस्काएर देशै खाने भई।
त्यही हो, मैले चाहिँ पाएको छैन स्पेसल मेरो मैले जीवनसाथी नै मैले उहाँलाई नै रोजौँ भनेर पाएको छैन।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म।
हाम्रो तातो खबरलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। त्यही
सब्सक्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्।
म यो गीत गाइसकेपछि मक्ख पर्छु क्या होइन, अलिकति हुन्छ नि टाइपको आफैले। मैले चाहिँ राजा पाएको छैन, जस्ट यो
दिदीको मगनी भइसक्यो मेरै पालो छ, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
म कमेन्टहरू अहिले हेरिरहेकै हुन्छु, किनभने के रहेछ त मैले दिएको इन्टरभ्यूमा मान्छेहरूले कसरी लिनुभएको रहेछ त भनेर म हेर्छु होइन।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। आज भने हामीले एकदमै पछिल्लो समय चर्चामा हुनुहुन्छ सुशीला पाठक, उहाँसँगको इन्टरभ्यू हामीले तात्तातो खबर मार्फत देखाउँदैछौँ। कस्तो लाग्छ एकचोटि यो पुरा इन्टरभ्यू हेरिदिनु होला, एकदम रमाइलो हुनेछ आजको इन्टरभ्यू। अनि तपाईँको बाँकी कुरा भने उहाँसँगै हामीले पुरा इन्टरभ्यूमा सुनाउनेछौँ। उहाँलाई स्वागत गरौँ तात्तातो खबरमा। तात्तातो खबरमा स्वागत छ यहाँलाई।
Thank you so much. तातो खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार।
पछिल्लो समयको कुरालाई म जोड्छु, त्यसपछि तपाईँको गायन त छँदैछ, 5 वर्ष भएछ सङ्गीत क्षेत्रमा लाग्नुभएको, धेरै हिट हिट गीतहरू रहेछन्। सुरुमा तपाईँको पछिल्लो समय त मिडिया धेरै तातेको छ नि एउटा न्युजले, यो अलिकति तपाईँले नै खुलासा गरिदिनु पर्यो।
त्यो सङ्गीतकर्मीको विषयमा आएको थियो होइन, हाम्रो शुक्रबारमा सङ्गीतकर्मीहरूले नराम्रो नजरले हेर्ने टाइपको, त्यस्तै नराम्रो नै भनौँ न त्यसलाई, नेगेटिभ वेमा त्यही थियो।
हजुर हजुर
त्यही हो, अब सबैजना नभनौँ, कोही एकजना हुनुहुन्थ्यो, मेरो पनि न्युज आएको थियो।
हजुर,
त्यही हो, 5 वर्षको अन्तरालमा कोही नराम्रो व्यक्ति सङ्गीतकार कोही भेट्नुभयो, तपाईँलाई कुनै अफर दिएर त्यसको बदलामा केही चाहने भन्ने कुरामा आएको क्वेसनको एन्सर थियो मैले दिएको। त्यही हो, भेटेको थिएँ, एकजना हुनुहुन्थ्यो, सो उहाँले त्यही टाइममा एक्सक्युज माग्नुभयो, सरी माग्नुभयो, तर ममा घटेको कुरा मैले अन्तर्वार्तामा दिएको थिएँ।
मिडियासँग मात्रै भनिदिनु भएको।
हजुर हजुर,
सङ्गीतकारको नाम चाहिँ खुलासा गर्न मिल्छ मिल्दैन? आज तात्तातो खबरमा ब्रेकिङ जान्छ, के छ?
होइन, यस्तो मैले के भन्यो भने सुरुमा उहाँले माफी माग्नुभयो होइन, यो 2-3 वर्ष पछिको कुरा, अब न्युज अहिले क्वेसन आयो, मैले एन्सर दिएको, उहाँले एक्सक्युज माग्नुभयो, सरी माग्नुभयो, घर परिवार हुनुहुन्छ उहाँको होइन, सरी मागिसकेपछि अबका दिनमा यस्तो हुँदैन कतै पनि कसैसँग भन्ने कुरा आएको भएर मैले नाम चाहिँ नलिएको अहिले उहाँको।
यो भयो तपाईँको पछिल्लो समय के कस्तो छ त? उहाँले चाहिँ तपाईँलाई माफी माग्दा के भन्नुभयो? यो
होइन, जस्तो समयमा उहाँले बुझ्न खोजेको अरे कस्ता कस्ता गायिकाहरू हुन्छन् रे, अफर गर्दाखेरि नो नभन्ने खालका हुन्छ भन्ने खालकै हुन्छन् रे, त्यो टाइपले बुझ्न खोज्नुभयो होला। तर मेरो एकदमै कडा एन्सर सुनेर उहाँले त्यो बेला यो टाइपको रहेनछ भन्ने फिल भयो होला, सो उहाँले त्यही टाइममा माफी माग्नुभयो।
जस्तै उहाँको क्वेसन सुन्न नमिले पनि तपाईँले दिएको कडा जवाब भने हामीले सुन्न मिल्छ कि मिल्दैन?
मैले कडा दिएको जवाब त्यही हो, तपाईँहरूले क्वालिटी हेर्नुहोस् होइन, कुनै पनि कुरामा कम्प्रोमाइज मबाट हुँदैन। मैले तपाईँको गीत गाउन सक्छु, न्याय दिन सक्छु, तपाईँको गीतलाई लगानी उठाउन सक्छु भने मलाई दिनुहोस्, नभए म गाउन सक्दिनँ, या त्यो खोजेर तपाईँले चाहिँ मलाई त्यो अफर दिनु हो भने चाहिँ सरी, मबाट त्यो हुँदैन, म जे छु त्यो गर्छु, मेहनत गर्छु, कोसिस गर्छु, भोलिका दिनमा आफै आउँछु भनेर चाहिँ त्यसरी भनेको थिएँ।
हामी बाँकी कुरा एकछिनपछि गर्छौँ। एकदमै मिठो गीत गाउनुहुन्छ, तपाईँको प्रतिभा दर्शकसँग पुग्नुपर्छ।
यस्तो मिठो भन्दा पनि कोसिस हो होइन, जे कुरा पनि अब कोसिस हो, गर्दैछु, सिक्दैछु, बुझ्दैछु, धेरै कुरा अझै बुझ्न बाँकी नै छ। त्यही हो, अब मन पराइदिनु भएको छ जे होस् मेरो गीत सङ्गीतहरू।
म अलिकति जोड्न चाहन्छु, आगामी दिनमा तपाईँले सङ्गीतकारले चाहिँ तपाईँलाई हेर्ने नजर चाहिँ अलिक डराएर हेर्नुहुन्छ होला, यो त अलिक कडा छ है भनेर, कि कस्तो लाग्छ?
यसो राम्रो सङ्गीतकार डराउने कुरै हुँदैन होइन, मेरो भोकल राम्रो लाग्यो या यसले यो गीतलाई चाहिँ गाउन सक्छ, यसको भोकल यो सुट हुन्छ भन्नुभयो भने सबैजना त्यही हो, तर डराउनु पर्ने कुनै आवश्यक छैन। म एकदम स्ट्रेट छु होइन, फ्याक्ट कुरा गर्छु, डाइरेक्ट सिधा सिधा कुरा गर्छु, त्यो घुमाइ फिराइ कुरा गर्न सक्दिनँ, त्यो भएको भएर पनि होला, कोही डराउनु पर्ने आवश्यक छैन त्यस्तो चाहिँ।
अब गीत सुनौँ है त, तपाईँको मिठो गीत सुनौँ, त्यस पछाडि बाँकी कुराकानी त गर्छौँ है त।
हुन्छ हुन्छ। मेरो अहिले रिसेन्टली भर्खरै म आफैले म्युजिक भिडियो आफैले खेलेको छु, त्यो चाहिँ सानीलाई भन्ने, त्यसको प्रमोसन पनि म अलिकति दौडधुप गरिरहेको छु, प्रमोट गरिरहेको छु त्यो भिडियोलाई।
हजुर
त्यही थोरै सुनाउन चाहन्छु। सङ्गीत चाहिँ हाम्रो कल्याण सिंह दाईको होइन, अनि शब्द चाहिँ युएसमा रहनुहुने मेरो अत्यन्तै प्रिय दाई कुमार शिवाकोटी दाईको छ।
हजुर।
भोकल चाहिँ मेरो आफ्नै छ, म थोरै गुनगुनाउँछु। लुकी लुकी हेऱ्यौ किन त्यसरी, चस्क्यो मुटु बेसरी, तिम्रो हेराइ भो ज्यानमा रावण मन थामु म कसरी, बैसको बेला 16 र 17मा छल्किए म त पानी झैँ, मेरो यो बैस पोखी नै लाग्यो सम्हाल यो सानीलाई सानीलाई। हस्, thank you.
यो चाहिँ आफूसँगै मिल्ने गीत गाउनुभएको कि के हो? शब्द तपाईँले हेरेर कोर्नु भएको थियो उहाँले?
होइन, त्यो यस्तो छ क्या, शब्द चाहिँ उहाँले अलि धेरै अगाडि नै लेख्नु भएको थियो, तर सङ्गीत पनि एकदमै राम्रो गरिदिनु भयो हाम्रो अहिलेको एकदमै चलेको हाम्रो सङ्गीतकार कल्याण सिंह दाई होइन, उहाँको एकदमै मलाई मेरो फेभरेटै हो, उहाँ मनपर्छ।
कल्याण सिंह। हजुर।
अनि त्यही हो, शब्द त अब त्यस्तै हो, डान्सिङ बिटको भएको भएर, क्लबिङ नम्बर भएको भएर त्यस्तै त्यस्तै नै छ, मिल्छ जस्तो पनि लाग्छ अलिअलि।
ठिक छ, अब यो त भयो। सङ्गीतको 5 वर्ष भयो सुरुवात भन्नुभयो, सुरुवातको दिनमा अलिकति जान्न मिल्छ? काठमाडौँ प्रवेश गरेर सङ्गीत सिक्नुभएको हो कि झापामा हो रहेछ घर चाहिँ, होइन? के हो यो सङ्गीत कसरी सुरुवात गर्नुभयो अलिकति भनिदिनुहोस् न है।
यस्तो छ, पहिला झापामा पनि सानो केटाकेटी 7 वर्ष जस्तो थिएँ म झापामा काठमाडौँ आउँदा होइन, मामुहरू सबैसँग यतै बसाइ सरेर आएको भन्दा पनि अब यसो भनौँ न यतै गरौँ भनेर, घर त झापै हो मेन। अनि यस्तो भयो, सानोमा अति नै गाउने नाच्ने गीतहरू गाउने होइन, कलाकार बन्छ भन्ने चाहिँ सानैदेखि मान्छेलाई हुन्छ अरे नि त, सानोमा देखाउँछन् रे भन्ने मम्मीहरूले अहिले भन्नुहुन्छ। अनि होमवर्क गर्न पाएको छैन, कता गीत बज्छ त्यहाँ गएर पुग्ने होइन, टिभी सिभी हेर्नलाई एकदम त्यो हुन्छ नि एक प्रकारको गीतमा चाहिँ एकदमै ध्यान के, नाच्न पनि त्यत्तिकै गर्थेँ, नाच्थेँ गाउँथेँ। स्कुल कलेजमा सबैले राम्रो नाच्छ गाउँछ भन्दा ओहो भयङ्कर गाउँछु जस्तो फिल हुन्थ्यो होइन।
हजुर।
अनि त्यस्तै क्रममा मम्मीहरूले अब यसले के गर्ने, खालि यतै इन्ट्रेस्ट छ ल गर्छस् भने चाहिँ म्युजिक क्लासहरू सिक, अनि त्यसपछि चाहिँ केही हुन्छ, आइडिया हुन्छ, धेरै कुरा नलेज भएपछि चाहिँ जाँदा राम्रो, खर्चै मात्र नहोस् होइन, केही गर बन्छु भनेपछि भन्ने कुरा आयो। अनि त्यो भएर काठमाडौँ आएरै हो मैले अब स्कुल कलेजमा गाउने, अनि दिदीहरूको सबैको सपोर्ट भएर म म्युजिक क्लास जोइन भएको 5 वर्ष भयो होइन। मेरो 5जना गुरु हुनुहुन्छ, के अरे 3जना गुरु हुनुहुन्छ, शिलाबहादुर मोक्तान गुरुज्यू, करण राज कार्की र मनोज राज शिवाकोटी। उहाँहरूसँग नै सङ्गीत क्लासहरू अहिलेसम्म लिइरहेको छु।
तिनजनासँग सङ्गीत सिकेर आजको ठाउँसम्म आइपुग्नु भएको छ। यो 5 वर्षको अन्तरालमा कति गीत रेकर्ड गराइसक्नुभयो त तपाईँले?
5 वर्ष त मैले सिकेको भयो, तर मैले भिडियो के अरे मेरो एल्बम लिएर आएको धेरै भएको छैन, 8-9 महिना जति भयो होइन, 1 वर्ष नि भएको छैन। त्यही हो, कभर सङहरू पनि धेरै 2-3वटा गरेको छु, राम्रो भएको छ, त्यसको कमेन्टहरू एकदमै राम्रो आएको छ होइन। अनि गीतहरू एकदमै गर्दै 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 कलेक्सन गर्दै गर्दै 5-7वटा पुग्यो। त्यसपछि चाहिँ एल्बम गरौँ न भनेर हो, 1 वर्ष जति भयो भनौँ होइन, एल्बम लिएर आएको, सिक्ने क्रम हुँदा हुँदै हुँदै बुझेर जानेर त्यही हो। यो 1 वर्षको ग्यापमा मैले टोटली मुभीको कलेक्सन एल्बम अनि आफ्नो गरेर आज पनि रेकर्डिङ थियो होइन, आज पनि भर्खर सकेर आएको भनेपछि 38वटा 38 39वटा भयो अहिलेसम्म।
गीत रेकर्ड गराउनु भयो है।
हजुर हजुर हजुर,
बाँकी कुरा फेरि पनि गर्नुपर्छ, बिचबिचमा गीत पनि सुन्नुपर्छ, किनकि गायिकासँग छौँ हामी, मिठो गीत राम्री हुनुहुँदो रहेछ होइन। अब कुन बेलामा नायिका खेल्नुहुन्छ है, हुन्छ। अब गीत सुनौँ है त।
Sure sure. मेरो एल्बममा रहेको होइन, सेकेन्ड नम्बरमा रहेको अलिकति रोमान्टिक छ होइन, त्यो गीत सुनाउन चाहन्छु।
हजुर
हाम्रो सङ्गीत चाहिँ मनोज राज शिवाकोटी मेरो गुरुको, अनि शब्द चाहिँ युकेमा रहनुहुने हाम्रो विष्णुराज गुरुङ दाईको।
हजुर। अलिकति रोकेला, किन शब्द लेख्ने चाहिँ विदेशमै मात्रै खोज्नु भएको छ त, नेपालमा
होइन, नेपालको नि हुनुहुन्छ, पक्नु न आउँछ।
पालो आउनु बाँकी छ है
तर मैले चाहिँ काम गरेको म्याक्सिमम् बाहिरकैले मलाई एकदमै मन पराउनु भयो होला, सायद मेरो भोकल पनि मन पऱ्यो होला, उहाँहरूले नै अफर गर्नुभएको छ। मैले धेरै गीत बाहिरकै मात्र गरेको छु भन्नुपर्दा चाहिँ होइन, त्यो पनि हो, सायद बाहिर बसेर नेपाललाई गर्ने माया देखेर पनि हुनसक्छ होइन, जस बाहिरको हाम्रो आफन्तहरूले सपोर्ट गर्नुभएको छ, जस फेसबुकबाटै चिनजान भएको भन्नुपर्छ सबैलाई होइन।
सबैलाई,
हजुर, उहाँहरूले मेरो गीत सुन्नुभयो, मन पर्यो, अनि मेरो पनि छ है यसरी गरौँ भनेर उतैबाट गरेर मैले यहाँ आफैले जताततै कसलाई गराउने भन्ने चाहिँ त्यसरी गरे हो। म अलिकति आफ्नै गीत सम्झेर बढी गरिरहेको भएर पनि उहाँहरूलाई अलिकति होप लाग्छ नि त, त्यो भएर होला।
त्यो पनि हो। अब यो गीत सुन्नै पर्छ होइन त?
हजुर, मेरो दिलको राजा पाएँ होइन, त्यो चाहिँ अलिकति रोमान्टिक छ।
हजुर।
मेरो दिलको
राजा पाए हृदयमा उनलाई सजाए, मेरो दिलको राजा पाए हृदयमा उनलाई सजाए, जसले मलाई दिलमा सजायो, जसले मलाई दिलमा सजायो, आज उसलाई आफ्नो बनाए, हो आज उसलाई आफ्नो बनाए। हस्, thank you.
अब यो वास्तविक जीवनसँग मिल्छ मिल्दैन, दिलको राजा चाहिँ पाइसक्नु भएको छ या छैन कि भेटिसक्नुभयो, के छ?
म यो गीत गाइसकेपछि मक्ख पर्छु क्या होइन, अलिकति हुन्छ नि टाइपको आफैले। मैले चाहिँ राजा पाएको छैन, जस्ट यो गीतले पनि मलाई चाहिँ इमेजिन गराएको छ कि यस्तो खालको राजा यो त्यो अन्तरामा पनि त्यही टाइपको छ होइन।
हजुर
गीत गाइसकेपछि आनन्द आउँछ। यो क्वेसन सोध्नुहुन्छ सबैजनाले होइन, राजा पाउनुभयो कि भएन, अब अनम्यारिड छु होइन, त्यो सोध्नु सिम्पल कुरा हो।
हजुर,
त्यही हो, मैले चाहिँ पाएको छैन स्पेसल मेरो मैले जीवनसाथी नै मैले उहाँलाई नै रोजौँ भनेर पाएको छैन। अहिले म्युजिक क्लासहरूमा आफ्नै यस्तै भागदौड भइरहेको छ, एक्लै कुदिरहेको छु जताततै होइन, स्ट्रगल पिरियड भएको भएर राजा चाहिँ पाएको छैन भन्छु म।
अलिकति भन्न मिल्छ हाम्रो तातो खबर हेर्ने दर्शकलाई नि, दिलको राजा कस्तो हुन चाहिँ, कस्तो यस्तो भइदिए हुन्छ भन्ने हुन्छ नि, एउटा गायिकाको नजरमा चाहिँ एउटा राजा कस्तो चाहिन्छ तपाईँलाई चाहिँ भन्न मिल्ला?
होइन, यस्तो हो, गायिका भन्दा नि सम्पूर्ण जो जो जति पनि लेडिज हुनुहुन्छ उहाँहरूले चाहिँ आफूले गरिरहेको कामलाई सपोर्ट गर्ने होइन, प्रोत्साहन दिने, तिमीले गर्दैछौ अझै गर, म छु सपोर्ट गर्छु भन्ने टाइपको हुनुपर्छ। जुनै पनि काम, म एज अ सिङ्गर मात्र होइन कि जुनै काम गर्दै हुनुहुन्छ उहाँहरूलाई त्यसरी प्रोत्साहन दिने अनि आफ्नो फ्यामिली जस्तो सोच्ने, मेरो वाइफको परिवार त हो नि, मलाई के भन्ने जस्तो नहोस्, उहाँ आफ्नै परिवार जसरी टेक केयर गर्ने, माया गर्ने होस्, सम्पत्ति कमाएकै होस् अलिअलि होइन, किनभने सम्पत्ति नै सबै कुरा त होइन, तर पनि कमाएको राम्रो।
हजुर,
अनि त्यही हो, सबै सम्पूर्ण भरिपूर्ण होस्, राम्रो होस्, सपोर्ट गर्ने होस्, माया गर्ने होस्, त्यही हो, अलिकति ह्यान्डसम होस्।
भनेपछि यो चाहिँ तीजको व्रतमा चाहिँ यस्तो केटोको व्रत बस्ने बेला भयो तपाईँले, होइन त?
व्रत त म बस्दिनँ खासमा भन्नुपर्दा। लास्ट टाइमको मैले तिजको गीत आएको छ, सम्पूर्ण कति धेरैले मन पराइदिनु भएको छ होइन, मेरो अवार्डमा पनि नोमिनेसनमा परेको थियो त्यो तिजको गीत। तर पनि व्रत बसेर राजा पाउँछ जस्तो चाहिँ मलाई लाग्दैन होइन, आफैले खोज्ने हो, कस्तो हो कसा हो के हो कसो हो, त्यो भएको भएर आफैले बुझ्ने हो त्यो कुरा। अहिलेको जेनेरेसनमा चाहिँ राजा पाउनको लागि व्रत बस्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
पहिले पहिले चाहिँ व्रत बस्नु पर्थ्यो, अहिले त फेसबुकले नै व्रत बसाइदिएको छ, कति त फेसबुकमै भेटिन्छ होइन।
यस्तो जतिले अझ मलाई चाहिँ यस्तो लाग्छ, व्रत बसेर पुरा त्यो धर्म कर्ममा इन्ट्रेस्ट त हुन्छ सबैको, मेरो पनि छ, म नि व्रत बस्छु होइन, तर तिजको लागि बसेर राजा पाउने, पानी नखाई नखाई आफूलाई बिरामी बनाई बनाई त्यो चाहिँ होइन।
हजुर,
अझ उहाँहरूले चाहिँ मैले चाहिँ अझ हुन्छ नि टाइपको अलिकति सोझो भन्दा नि अलिक बाङ्गो वर पाएको देखिरहेको छु क्या, त्यो भएको भएर म चाहिँ व्रत बस्दिनँ तिजको चाहिँ।
भनेपछि हाम्रो दर्शकहरूलाई भनिदिनु पर्यो तिजको व्रतले चाहिँ तपाईँलाई चाहिँ खासै असर पारेको छैन।
असर पार्दैन होला मेरो विचारमा। मनमा भगवान्लाई सम्झेर राम्रो होस्, पछि मैले पाउने मेरो फ्युचर हस्बेन्ड चाहिँ एकदम राम्रो होस् भनेर चाहिँ माग्छु, तर व्रत बसेर पानी नखाई नखाई दिनरात त्यो चाहिँ म गर्दिनँ।
अर्को गीत सुन्नुपर्छ, एकदम राम्रो गायिका हुनुहुन्छ, दर्शकहरूले अब गीत गाइँदै हुन्छ कि भन्दै हुनुहुन्छ होला, अर्को गीत कुन सुनाउनुहुन्छ त?
मेरो अर्को गीत चाहिँ थर्ड एल्बम, मेरो सप्तरङ्गी एल्बममा रहेको थर्ड गीत नबनेको काम बन्छ यही मुस्कानले होइन, शान्तिप्रिय दाईको शब्द, दीपक शर्मा दाईको सङ्गीतमा, त्यो चाहिँ अलिकति डान्सिङ छ, लोक प्याटर्नमा छ, लोक पप, थोरै सुनाउँछु है। नबनेको काम बन्छ यही मुस्कानले, दुनियाँ नै आफ्नो बन्छ यही मुस्कानले। के छ कुनी यो बोलीमा, के छ कुनी यो हाँसोमा, म आफैलाई थाहा छैन खै, यो केटीले मुस्काएर देशै खाने भई, यो केटीले मुस्काएर देशै खाने भई, हो यो केटीले मुस्काएर देशै खाने भई। हस्, धन्यवाद।
धेरै राम्रो र सङ्गीत शब्द त झन् धेरै माथिको शब्द लेख्ने हुनुहुन्छ उहाँ होइन, धेरै राम्रो लेख्नुहुन्छ। के छ फेसबुकको निम्ति प्रस्ताव भन्ने हुन्छ नि एउटा गायिकालाई चाहिँ, तपाईँ त अलिक सङ्गीतकारबाट पनि पछिल्लो समय धेरै भाइरल हुनुहुन्छ होइन, डराउँछन् होला धेरैले त अब तपाईँसँग, मलाई बोल्न पनि अलिक डर लागिरहेछ होइन।
ठ्याक्क सम्झाइदिनु भयो। अस्ति मलाई एकजना दुईजना केटा साथी भनौँ न फेसबुकमा अलरेडी पहिल्यैदेखि बोल्नुहुन्थ्यो तर होइन, अनि के के जिस्किनु पनि हुन्थ्यो त्यो बेला, यस्तो राम्री छौ के छ बिचारा, म पनि यस्तो छु, मैले तिमी जस्तै खोजिरहेको, यसरी जिस्किने हुन्थ्यो। म त फेरि अब जिस्किँदा फेर सिरियस भएर रिसाउने ओर्ने चाहिँ गर्दिनँ, ए हो र म जस्तै खोज्नु भएको होला तर मै चाहिँ नखोज्नु है, म भन्दा अझ राम्रो खोज्नु, यसरी जिस्केर बोल्थेँ होइन। अनि अस्ति नै पनि यसरी जिस्किँदा के भन्नुभयो उहाँले भने, अबि मलाई त आजकल त तिमीसँग कुरा गर्नै डर लाग्यो, भोलि पर्सि पत्रिकामा आउने हो कि भन्ने डर पो लाग्यो भनेर त्यसरी भन्नुभयो क्या। जस उहाँहरूले सायद जिस्काउनु भयो होला, तर पनि कतिजनाले ए यस्तो होला आउला कि भन्ने त्यो चाहिँ मनमा हुन्छ, नराम्रो सोच्नेहरूलाई हुन्छ, राम्रो सोच्नेलाई त त्यो फरक पर्दैन।
सकारात्मक सोच, फुलको आँखामा फुलै संसार।
फुलको आँखामा फुलै संसार र सकारात्मक सोच्ने मान्छेले यो जुन मेरो अहिले हाम्रो न्युज आइरहेछ उहाँलाई राम्रो भएको छ, राम्रो असर परेको छ। गलत मान्छेलाई मात्र हो गलत असर पर्ने, अब राम्रो व्यक्तिलाई त यो न्युजले फरकै पार्दैन। धेरै सङ्गीतकारलाई भन्नुभयो, कतिले सबैलाई मुसियो भन्नुभयो, तर यो न्युजले सबै मुसिनुहुन्न। राम्रो व्यक्ति कहिले पनि नराम्रो काममा मुसिनुहुन्न जस्तो लाग्छ मलाई।
एकदम मिठो जवाब दिनुभयो। हुन त झापाली हुनुहुन्छ, यस्तो बोल्नको लागि त पूर्वेली धेरै माहिर हुन्छन् अरे है त।
होइन, पश्चिमी पनि एकदम राम्रो मेरो साथीहरू हुनुहुन्छ होइन, तर पूर्वको मान्छेहरू अलिकति स्ट्रेट कुरा गर्ने, मनमा पाप हुँदैन, सिधा कुरा बोल्ने हो, सोधेको एन्सर चाहिँ राइटै दिनुहुन्छ, घुमाइ फिराइ दिनुहुन्न, त्यति मात्र हो फरक।
तपाईँको अर्को गीत पनि सुन्नुपर्छ, घाँटी त दुवै छैन नि, त्यसो भए अर्को गीतै सुन्नुपर्छ है।
छैन,
कुन सुनाउनुहुन्छ हाम्रो दर्शकहरूलाई? यो गीत हेरेपछि चाहिँ लाइक आओस्, कमेन्ट आओस्, के होइन?
म तिजको गीत गाउँछु होइन, तिजको माहौल त छैन होइन, तर पनि अब आउन खोज्दैछ।
छैन।
यसपालि म तिजको गीत ल्याउँदिनँ, त्यही गीतलाई प्रमोसन गर्छु होइन, प्रमोट गर्छु, थोरै गाउँछु ल।
हजुर,
हाम्रो यो शान्तिप्रिय दाईकै शब्द हो, सङ्गीत चाहिँ राजसागर दाईको। सबले गाउँछन् वर्ष दिनमा एउटै मात्र गीत, म पनि त वर माग्छु भगवान शिवसित, भगवान शिवसित, तिजैमा व्रत बसेर माग्ने हो एउटा वर कम्मर कसेर, माग्ने हो एउटा वर कम्मर कसेर, तिजैमा व्रत बसेर माग्ने हो एउटा वर कम्मर कसेर, माग्ने हो एउटा वर कम्मर कसेर। हस्, thank you.
नाच्नु पनि भएको छ यो गीतमा तपाईँले?
म आफैले छम छम नाचेछु, हेर्नु होला होइन, साडी लगाएर एकदमै सकि नसकी भयो नि कोसिस गरेको छु मैले।
के छ गाउन बाहेक अरूमा के केमा रुचि छ?
रुचि चाहिँ मलाई अब के रुचि अहिले चाहिँ तत्कालै गाउनै मात्र छ, अनि नाच्न पनि पर्फेक्ट नाच्न सकौँ भन्ने हुन्छ। यही जुन क्षेत्रमा मैले क्षेत्र अँगालेको छु त्यही वरिपरिको कामहरू गर्न सकौँ होइन। अब मैले समाजसेवी पनि गरि नै रहेको छु, दुःख परेको मान्छेहरूलाई सके जति बाहिरबाट सहयोग मागेर भए पनि आफूले सकेछु गरेको छु, त्यही हो। समाजसेवी एकदमै इन्ट्रेस्ट छ। बाहिर तिमीले के गर्छौ त गीत सङ्गीत बाहेक भन्दा चाहिँ म चाहिँ समाजसेवी गर्न चाहन्छु क्या, एकदम इन्ट्रेस्ट छ।
कसैले नायिका बन ल आइज मेरो फिल्ममा खेल भन्यो भने सकारात्मकै नकारात्मक होइन, फेरि के छ यसको अफरलाई?
यस्तो छ क्या, मैले न्याय दिन सक्छु कि सक्दिनँ भन्ने कुरा हुन्छ मेन कुरा होइन। अब जस्तै गाउन सकेँ मैले 5 वर्ष गीत सङ्गीत सिकेर न गाउन सकेँ होइन, त्यति त्योभन्दा अगाडि त म गाउँथेँ गाउन त, तर यसरी मिडियामा आउने गरी प्रोफेसनली गाउन त सक्दिनँ थिएँ। त्यो भएको भएर मलाई फिल्मको अफर गर्नु भने फर्स्ट अफ अल उहाँहरूले एकदम विचार पुर्याउनुपर्छ, किनभने मैले न्याय दिन सक्छु कि सक्दिनँ। एउटा ओभरअल मुभीको लागि मेन लिड भनेको हिरोइनीको हुन्छ होइन, हिरो हिरोइनीको हुन्छ, त्यही चाहिँ मैले पुरा गर्न सक्दिनँ जस्तो मलाई लाग्छ। सो अफर गर्दाखेरि धेरै विचार पुर्याउनुहुन्छ होला।
अब तपाईँ मिठो गीत गाउनुहुन्छ, घाँटी दुखे छैन भनिसक्नु भएको छ। जीवनमा मन परेको गीत हुन्छ एउटा गायकलाई, हामी श्रोता हौँ, गीत सुन्ने मान्छे हौँ, हामीले त जीवनमा यस्तो गीत मनपर्छ, मलाई यो गीत गुनगुनाउनु मनपर्छ भन्ने हुन्छ नि। अब गायकको नजरमा तपाईँ गायिकाको नजरमा तपाईँलाई पनि मन छोका गीत, नयाँ गीतहरू कुनै छन् पछिल्लो समय?
नयाँ गीत त धेरै छन् अहिले, फिल्मका गीतहरू असाध्यै राम्रा राम्रा गीतहरू आएका छन् होइन, मलाई एकदमै मनपर्छ अनि मैले पनि गाउन पाए हुन्थ्यो राम्रो ब्यानरको भन्ने मनमा हुन्छ, लोभ लाग्छ क्या।
हजुर,
त्यो हुन्छ एउटा गीतबाट ए मान्छेले चिनुन् भन्ने हुन्छ नै, म कोसिस त गरि नै रहेको छु। अनि पुरानो गीतहरू चाहिँ मलाई मनपर्ने अरुणा लामा दिजूको असाध्यै मनपर्छ होइन, उहाँहरूकै गीत सिकेर उहाँहरूकै गीतमा रियाज गरेर म अहिले यहाँसम्म आएको हो। नारायण गोपालको सबै मनपर्छ। तर अब
अहिले पछिल्लो समय नयाँ गीत जस्तो छन्, जस्तै धेरै भाइरल छन्, युट्युबमै हेर्ने भने नि नयाँ नेपाली चलचित्रका गीतहरू हेर्ने भने चाहिँ सबै करोडका क्लबमा पुगिसकेका छन् होइन। हामीले तपाईँको गीत त धेरै नै सुनिसक्यौँ, दर्शकहरूले कस्तो लाग्छ उहाँहरूले कमेन्ट त गर्नुहुन्छ, तर एउटा गायिकाले अर्को गायिकाको गीत गाउँदा कस्तो सुनिन्छ त्यो धेरैमा कौतूहलता हुन्छ।
हजुर
अब म पनि तपाईँलाई केही अहिले चलेका गायिकाहरू हुनुहुन्छ होइन, अन्जु पन्तको एउटा गीत पछिल्लो समयको गीत गाउनु पऱ्यो भने चाहिँ कुन गाइदिनुहुन्छ तपाईँले?
हजुर, तिमी रोएको पल होइन,
ल यो सुनि हेरौँ त।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
गीत गाउँदा गाउँदै रुनुभयो त किन मिल्यो क्या?
होइन, यो शब्द साह्रै राम्रो लाग्छ मलाई होइन, हाम्रो अर्जुन दाइले एकदम राम्रो गर्नुभएको छ, मनपर्छ एकदम असाध्यै।
अब यो अन्जु पन्तको दिदीको गाइसकेपछि मेलिना राईको पनि गाउनुपर्छ है। अहिले एउटा सिक्काका दुई पाटा जस्तो छन् होइन, उहाँहरूको एउटाको गाउँदा अर्को अलिक अपुरो पनि हुन्छ होला। मेलिना राई दिदीको चाहिँ कुन गाउँदा तपाईँलाई सम्भव होला?
मेलिना राईको मलाई असाध्यै मनपर्ने सिङ्गर दुवैजना होइन, उहाँहरू जस्तो त म गाउन नसकुम्ला, तर पनि थोरै कोसिस गर्छु। मलाई कुटुमा कुटु असाध्यै मनमा त्यो दिमागमा बसिसकेको हो कि धेरै राम्रो छ होइन। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा जिउ ज्यान खाइलाग्दो, जागिरे मर्द बलियो, इमान्दारी केटालाई जोबन दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हस्, thank you.
एकदमै मिठो गाउनुभयो अर्को गीत होइन, एकदमै राम्रो छ, धेरै चलेको गीत हो होइन। हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ अब तातो खबर कतिको हेर्नुहुन्थ्यो पहिले तातो खबर?
म हेर्थेँ तातो खबर, मैले यस्तो अनलाइन टिभीहरूमा एकदम फलो गरेर हुन्थेँ कि कता के कसो होइन, अब चिने जानेको साथीभाइको पनि इन्टरभ्यू अन्तर्वार्ता आइरहेको हुन्थ्यो। अन्तर्वार्ता भने फेरि इन्टरभ्यू र अन्तर्वार्ता एउटै होइन भन्ने कुरा आउँछ कि कमेन्टमा, कहिलेकाहीँ मैले thank you धन्यवाद भन्छु, त्यो पनि आइरहेको हुन्छ, ठिकै हो त्यो पनि होइन, हेरिदिनु भयो एटलिस्ट होइन, हेरेर कमेन्ट त गरिदिनु भयो भन्ने हुन्छ।
एउटै हो होइन।
त्यही हो, म हेर्छु, सबै अनलाइनहरूलाई फलो गरिरहेकै हुन्छु।
अब यस्तो हुन्छ, पछिल्लो समय चाहिँ मिडियामा इन्टरभ्यू दिइसकेपछि एउटा पोजिटिभ र नेगेटिभ कमेन्ट आउँछ। कतिले चाहिँ नेगेटिभ कमेन्टलाई रुचाउन सक्दैनन्, डिलिट गर्दै यस्तो भन्छन् नि, तपाईँकोमा चाहिँ के छ?
होइन, धेरै अति नै नभएकै कुरा जे पाए त्यही नै आयो भने त्यो एउटा कमेन्ट मान्छेले पढेर त्यसलाई फलो गर्छन् भनेर भन्न सक्नु भयो होला उहाँहरूले होइन। अब चाहिने अब मैले बोलिरहेको कुरालाई उहाँहरूले यसरी गरे हुन्थ्यो, राम्रो नराम्रो प्रतिक्रिया दिनु असाध्यै राम्रो हो। त्यो म दुइटैलाई अगाडि लिएर जान्छु, किनभने हाम्रो मनमा भगवान् पनि हामीसँगै र राक्षस पनि हामीसँगै हुनुहुन्छ होइन, देउता पनि र राक्षस पनि भएको भएर दुईवटा कुरा त अभियसली आउँछ। सो मलाई त्यो फरक पर्दैन, तर धेरै नै नराम्रो मनमा मनै दुख्ने गरी चाहिँ नआओस् भन्छु। त्यही हो, मनै दुख्ने गरी कमेन्ट चाहिँ डिलिट गर्दा राम्रो जस्तो पनि लाग्छ मलाई।
तपाईँको यो तातो खबरको इन्टरभ्यूको आजको कमेन्टहरू हेर्नुहुन्छ हेर्नुहुन्न?
म कमेन्टहरू अहिले हेरिरहेकै हुन्छु, किनभने के रहेछ त मैले दिएको इन्टरभ्यू मान्छेहरूले कसरी लिनुभएको रहेछ त भनेर म हेर्छु होइन। कतिले अब राम्रो देखिएन भन्नुहुन्छ, अब फुलको आँखामा फुले संसार भने जस्तै कसैले नराम्रो देख्नुहुन्छ, कसैले राम्रो, त्यसमा फरक परेन, आफ्नो हेराइ हो। म नराम्रो चाहिँ भन्दिनँ उहाँहरूलाई, जस कमेन्टहरू हेर्छु, यस्तो हुन्छ नि त के कस्तो आउँदो रहेछ भन्ने हेर्छु। असाध्यै नराम्रो आउँदा मन दुख्छ, त्यही त हो नि। तर आएको छैन असाध्यै नराम्रो अहिलेसम्म कमेन्ट आएको छैन।
हुन्छ, अब हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ? एकदमै मिठो गीत गाइदिनु भयो होइन, 5 वर्ष सङ्गीत क्षेत्रमा लाग्नुभएको रहेछ, झापाबाट काठमाडौँ आउनुभएको छ, समग्रमा इन्टरभ्यूमा लगभग सकिसकेको छ होइन, यति नै गरौँ होला।
एकदमै म चाहिँ मेरो दर्शक श्रोताहरूलाई specially thank you so much भन्न चाहन्छु। मलाई एकदम माया सपोर्ट गरेर यहाँसम्म छु होइन, सबैले राम्रै कमेन्ट गरिदिनुहुन्छ होइन। अनि अहिले 2075 साल दुई वर्ष 2075 सालको एकदम हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण मेरो हेर्ने दर्शकहरूलाई, एकदम राम्रो होस्, सोचेको आँटेको कामहरू सक्सेस हुँदै जाओस्, त्यही हो। अनि thank you भन्न चाहन्छु तातो खबरलाई पनि, मलाई बोलाएर मेरो दर्शकहरू सामु मेरो मनको कुरा राख्ने मौका दिनुभयो होइन। त्यही हो, माया गर्नु, सपोर्ट गर्नुहोस् र हाम्रो तातो खबरलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, त्यही हो, त्यही भन्न चाहन्छु।
मुख्य कुरा त यही अन्तिमको होइन। हुन्छ, धेरै धेरै धन्यवाद है त।
Thank you so much.